नेपाली सेनालाई प्रयोग गर्ने जुन किसिमको यसको कुनियत छ, यो चाहिँ सरासर गल्ती छ, त्यो चाहिँ बिल्कुल गलत छ। र यदि त्यो सरकारले चाहिँ निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नु नसक्ने हो भने यो शासन सत्ता नै सेनालाई दिए भइहाल्यो नि। यहाँ राजदूत छान्दाखेरि म्यान पावर चलाउने मान्छेहरूलाई, ठेकदारहरूलाई र जसले चाहिँ कालोबजारी गरेर चाहिँ बढी पैसा चाहिँ थुपार्न सक्छन् र त्यस्ता व्यक्तिले चाहिँ पैसा बुझाएर चाहिँ त्यो राजदूत पद चाहिँ खरिद गर्ने कारणले गर्दाखेरि अब अहिले परेको बेलामा नागरिकको चाहिँ सुरक्षाप्रति जिम्मेवारी निर्वाह गर्ने चाहिँ दायित्व सरकारको हो। र अब मलाई दुःख साथ यहाँ भन्नुपर्छ, तपाईँको अहिले पनि
You are watching Latest Nepal.
दर्शक नमस्कार।
हजुर नमस्कार।
दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ नेपाली सेनाका पूर्व जर्नेल राम थापा आज हामीसँग हुनुहुन्छ। हामी पछिल्लो समय देशको अवस्थाको बारेमा विशेष कुराकानी गर्नेछौँ। सर, अब तपाईँ सेना हुनुहुन्छ होइन, पूर्व जर्नेल हुनुहुन्छ, त्यो हिसाबले पनि बताइदिनु न, सरकारले चाहिँ यो जुन कोरोना सम्बन्धी मेडिसिन सामग्रीहरू खरिद गर्दाखेरि चाहिँ दुईटा कम्पनीलाई दिइसकेर रद्द भइसकेपछि त्यो विभिन्न कारणले गर्दा भ्रष्टाचारीको आरोप लागेपछि के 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 भइसकेपछि सेनालाई जिम्मा दिने निर्णय भयो भनेर विभिन्न समाचारहरूमा आइरहेको छ। के भन्नुहुन्छ तपाईँ, के सेनाको काम औषधि खरिद गर्ने हो?
नमस्कार। सबभन्दा पहिला यहाँले फेरि पनि मलाई यहाँको यो लोकप्रिय लेटेस्ट च्यानलमा बोल्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरो, यो हाम्रो निकट रहेको नयाँ वर्ष 2077 को सिलसिलामा पनि आम नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र रह्यो कुरो, अहिले नेपाली सेनालाई सरकारले यो उपकरणहरू, यो जुन पिपी चाहिँ अहिले खरिद गर्नको लागि जिम्मा दिएको भन्ने सम्बन्धमा सबैले हामीले बुझ्नुपर्ने कुरो, नेपाली सेना यो खरिद गर्ने इकाइ होइन, यो गर्ने काम भने सरकारको हो। र सरकारको कामप्रति अहिले जुन किसिमको नागरिकमा अविश्वासको वातावरण बनेको र सरकारले गर्ने हरेक काम कर्तव्यहरू नागरिकले नजिकबाट निहालिरहेको र सरकारको काम चाहिँ खालि अहिले यो भ्रष्टाचारमा मात्रै केन्द्रित रहेको कारणले धेरै ठुलो विवाद खडा भइसकेपछि अहिले यो विवाद छुपाउनको लागि नेपाली सेनालाई एउटा मोहडा बनाएर चाहिँ जिम्मा दिने काम भएको छ। र अहिले चाहिँ यसमा पनि मैले सुन्दैछु दुई किसिमको कुराहरू, केही सामान सरकारले आफैले व्यवस्था गर्ने र केही सामान चाहिँ नेपाली सेनालाई चाहिँ जिम्मा दिने भन्ने चाहिँ कुरो आयो। र अब यसले चाहिँ के देखाउँछ भने जब जब सरकारले कुनै पनि काम गर्न सक्दैन, सरकारले निर्वाह गर्नुपर्ने चाहिँ जिम्मेवारी चाहिँ वहन गर्न सक्दैन, त्यो बेलामा नेपाली सेनालाई प्रयोग गर्ने जुन किसिमको यसको कुनियत छ, यो चाहिँ सरासर गल्ती छ। र अब यो सामान खरिद गर्ने मात्रै होइन, जस्तै अब म यहाँलाई चाहिँ योभन्दा पहिलाको घटनाहरू पनि चाहिँ म स्मरण गराउन चाहन्छु। जस्तै फास्ट ट्र्याकको सम्बन्धमा पनि त्यो गर्नुपर्ने सडक विभाग लगायत सम्बन्धित निकायले नै चाहिँ त्यो चाहिँ निर्माण गर्नुपर्ने कुरा थियो र त्यो चाहिँ सरकारको तर्फबाट अथवा चाहिँ त्यो सम्बन्धित निकायको कारणबाट किन त्यो हुन सकेन र त्यो अन्तिममा गएर नेपाली सेनालाई चाहिँ जिम्मा लगाइयो। र अहिले चाहिँ फेरि यहाँ विभिन्न किसिमका माध्यमहरूले के भन्दै आएका छन् भने त्यो चाहिँ नेपाली सेनाले चाहिँ हात हाल्न हुँदैन थियो भन्ने सम्बन्धमा पनि त्यो टाइम टाइममा विवाद हुँदै आएको छ। अवश्य पनि नेपाली सेनाले यस्तो देशको चाहिँ निकायले गर्नुपर्ने काम गर्ने होइन, नेपाली सेनाले देशको चाहिँ सुरक्षाको लागि नै काम गर्नुपर्ने हो। र त्यति भन्दैमा फेरि नेपाली सेनालाई हाम्रो संविधानले नै चाहिँ 5-7वटा चाहिँ जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारी मध्येमा एउटा जिम्मेवारी चाहिँ यो निर्माणको सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ देशको विकास निर्माण कार्यमा सहयोग गर्ने भन्ने छ र त्यो हिसाबमा चाहिँ नेपाली सेनाले स्वीकार गर्यो। तर चाहिँ म सबैलाई के निवेदन गर्न चाहन्छु भने नेपाली सेनाले त्यो प्रोजेक्ट हामीले पाऊँ भनेर निवेदन दिएर त्यो चाहिँ प्रोजेक्ट हातमा पारेको होइन। त्यस कारणले यो भ्रममा नपर्न म सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु, नम्बर एक कुरो। र दोस्रो कुरो अहिलेको जुन औषधिको कुरा छ, यो औषधिको कुरा पनि अब यो व्यापक रूपमा अहिले यो भ्रष्टाचारको चाहिँ गन्ध आइसकेपछि अहिले त्यो चाहिँ नेपाली सेनालाई चाहिँ जिम्मा लाउने काम भएको छ। र फेरि पनि त्यो अहिले हाम्रो संवैधानिक व्यवस्था अनुसार पनि देशमा यो प्राकृतिक प्रकोप परेको बेलामा नेपाली सेनाले सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हो, तर त्यो सामान किन्ने होइन, सामान किन्ने काम नेपाली सेनाको होइन।
सामान खरिद बिक्रीमा
र अब अहिले चाहिँ जुन सामान किन्ने सम्बन्धमा चाहिँ अहिले चाहिँ विभिन्न किसिमका चाहिँ गतिविधिहरू चाहिँ यहाँ हामीले भएका देख्छौँ। र अब त्यो सामान चाहिँ अवश्य पनि यहाँ हामी कहाँ चाहिँ नबन्ने कारणले त्यो विदेशबाट झिकाउनु पर्ने नै हो। र यस्तै किसिमको देशको चाहिँ कूटनैतिक क्षेत्रमा काम गर्नको लागि होइन, यो संसारमा चाहिँ नेपाललाई चिनाउनको लागि भनेर यहाँ हाम्रो पनि राजदूतहरू चाहिँ जाने व्यवस्था छ। र अब राजदूतहरू तपाईँहरूलाई थाहा नै छ, आम नेपाली नागरिकहरूलाई चाहिँ थाहा नै छ, यहाँ राजदूत छान्दाखेरि म्यानपावर चलाउने मान्छेहरूलाई, ठेकदारहरूलाई र जसले चाहिँ कालोबजारी गरेर चाहिँ बढी पैसा चाहिँ थुपार्न सक्छन् र त्यस्ता व्यक्तिले चाहिँ पैसा बुझाएर चाहिँ त्यो राजदूत पद चाहिँ खरिद गर्ने कारणले गर्दाखेरि अब अहिले परेको बेलामा उनीहरूले त्यो जिम्मेवारी निर्वाह गर्न सक्ने देखिएन।
निर्वाह गर्न नसकेकै कारणले गर्दाखेरि सेनालाई पनि मुछिएको हो सामान खरिद बिक्रीमा हो।
अवश्य यदि सरकारले आफ्नो तर्फबाट चाहिँ त्यो जिम्मेवारी निर्वाह गर्न सकेको अवस्था भयो भने अहिले नेपाली सेनालाई चाहिँ त्यसमा लगाउनु पर्ने अवस्था निश्चय पनि थिएन। र मैले अघि नै यहाँलाई निवेदन गरेँ, हो यस्तो दैवी प्रकोप अथवा चाहिँ प्राकृतिक प्रकोपको बेलामा नेपाली सेनाले नेपाली नागरिकको चाहिँ जीव ज्यानको रक्षाको लागि यो चाहिँ हिजोको ऐतिहासिक कालदेखि पनि यो संस्थाले त्यही अनुसार नै काम गर्दै आएको हो। र आज पनि खुसीको साथ ऊ आफ्नो चाहिँ घर परिवारलाई वास्ता नगरिकन आफ्नो जीव ज्यानलाई चाहिँ अहिले दाउमा राखेर पनि नेपाली सेना अहिले चाहिँ यो उसमा चाहिँ कोरोना चाहिँ को उसमा खटिराखेको छ।
कोरोनाको कारणले गर्दाखेरि
तर यो चाहिँ जुन अहिले औषधि झिकाउने सम्बन्धमा चाहिँ काम भएको छ त्यो चाहिँ बिल्कुल गलत छ। र यदि त्यो सरकारले चाहिँ निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नु नसक्ने हो भने यो शासन सत्ता नै सेनालाई दिए भइहाल्यो नि, कि यो सरकारको महत्त्व के भयो? यसले चाहिँ खालि चाहिँ यो देशमा सरकार छ भनेर चाहिँ जनतालाई चाहिँ त्यो आँखा छल्ने मात्रै काम किन गर्नु पऱ्यो र?
अहिलेसम्म त्यो काम भइरहेको छ भन्न चाहनुहुन्छ। अब यही बेलामा केही बुद्धिजीवी व्यक्तिहरूले चाहिँ सेनाले चाहिँ सत्ता हातमा लिने सम्भावना छ, सेनाले कु गर्नुपर्छ भन्ने आवाजहरू पनि आइरहेका छन्। के त्यो आवश्यक छ अहिले देशमा?
अब म यहाँलाई र यहाँ लगायत आम नेपाली नागरिकहरूलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने नेपाली सेना चाहिँ कु गर्नको लागि भनेर यो खडा भएको पनि होइन र आजसम्म यो यसको चाहिँ स्थापना कालदेखि आजसम्म आउँदाखेरि देशको मा विद्यमान कानुन र कानुन सम्मत तरिकाले बनेको सरकारले दिएको आदेश चाहिँ पालन गर्दै आएको चाहिँ संस्था हो। र यसले अहिलेसम्म चाहिँ यहाँहरूलाई थाहा छ, अहिले यही हाम्रो छिमेकी मुलुकहरूमा पनि टाइम टाइममा चाहिँ कु चाहिँ हुने गरेका छन् र त्यो नेपाली सेनाको त्यो किसिमको कु गर्ने भन्ने नियत होइन। र अहिले चाहिँ नेपाली सेनालाई विभिन्न निकायबाट अथवा चाहिँ विभिन्न किसिमका चाहिँ यी बाहिरी तत्त्वहरूले नेपाली सेनाले अहिले शासन सत्ता चाहिँ लिनुपर्छ, कु गर्नुपर्छ भन्ने किसिमको हिसाबले पनि यसलाई चाहिँ उकासिरहेका छन्। र यो म नेपाली सेनालाई चाहिँ विनम्रतापूर्वक चाहिँ अनुरोध गर्न चाहन्छु, यस्ता किसिमका बहकाउमा, यस्ता किसिमका चाहिँ उक्सावटमा नलागिकन, मलाई थाहा छ र म त्यही संस्थामा चाहिँ धेरै लामो समयसम्म चाहिँ कार्यरत रहेको कारणले यो नेपाली सेना कसैको पनि यो बहकाउमा लाग्दैन र यसले गर्ने निर्णय त्यो संविधान सम्मत र नेपाली जनताको, नेपाली नागरिकको चाहिँ इच्छा अनुरूप हुन्छ र कसैको चाहिँ बहकाउमा नलागिकन यसले चाहिँ एउटा म्याच्योर्ड निर्णय लिनेछ भन्ने सम्बन्धमा म विश्वस्त छु।
भन्नेहरू चाहिँ एक थरी के भनिरहेका छन् भने अब यो सरकारबाट जनताको आशा पनि सकियो, हरेक कुरामा भ्रष्टाचारमा मात्रै मुछियो, अब यही बेलामा सेनाले चाहिँ यो सत्ता कब्जा गर्नुपर्छ र त्यसरी नै राजा पुनर्स्थापना गर्नुपर्छ भन्नेहरूको समूह पनि छ नि।
अब यस्तो यसलाई अब यहाँ अहिले यहाँलाई थाहा छ, यहाँ चाहिँ विदेशीको इसारामा चल्नेहरू चाहिँ यहाँ धेरै नै छन्। यहाँ अहिले चाहिँ यहाँ चाहिँ को विदेशी भनेर त हामीले खोज्नुभन्दा पनि को चाहिँ होइनन् भनेर चाहिँ खोज्नुपर्ने अवस्था चाहिँ छ। यो देशको लागि चाहिँ ज्यादै दुःखद कुरा हो र यस्ता किसिमका चाहिँ तत्त्वहरूले नेपाली सेनालाई चाहिँ उकासेर जुन किसिमको अहिले नेपाली सेनाको स्थापना कालदेखि भनेको मतलब यो देशलाई चाहिँ एकीकरण गर्ने पवित्र कार्यमा पनि नेपाली सेनाले चाहिँ एउटा चाहिँ अहम भूमिका निर्वाह गरेको र यो इतिहासको चाहिँ कालखण्डमा यसले चाहिँ अनेकै किसिमको चाहिँ आरोह अवरोह बेहोरेर पनि यसलाई सुम्पिएको जिम्मेवारी प्रभावकारी रूपले चाहिँ सम्पन्न गर्दै आएको कारणले यो संस्थाले नेपाली नागरिकको चाहिँ हृदयमा एउटा आशा, विश्वास र भरोसा आर्जन गर्न चाहिँ सफल भएको छ र त्यस कारणले अन्तिम भरोसाको केन्द्र पनि यो नेपाली सेना नै हो भन्ने चाहिँ अहिले चाहिँ सबैले बुझेको छन्। त्यस कारणले यो बाँकी रहेको एउटा चाहिँ सबैको आशा भरोसाको केन्द्र नेपाली सेनालाई पनि विवादमा मुछेर यो पनि त्यस्तै हो भन्ने चाहिँ देखाइदिनको लागि चाहिँ अहिले अनेक किसिमका चाहिँ दुष्प्रयासहरू चाहिँ भइरहेका छन् र यस्ता किसिमको चाहिँ दुष्प्रयासमा म फेरि पनि भन्छु, नेपाली सेना चाहिँ लाग्न हुँदैन। र यदि
नेपाली सेनाले बुद्धिमत्तापूर्वक आफ्नो चाहिँ विवेक प्रयोग गर्नु पर्यो नि त सर। फेरि
अवश्य त्यो बुद्धिमत्तापूर्वक नेपाली सेनाले आफ्नो विवेकको प्रयोग गरि नै हाल्छ र यदि अब यो चाहिँ सरकार चाहिँ फेल भइसकेको हो भने त्यो चाहिँ यसमा अब धेरै अप्सन बाँकी रहेन। नम्बर एक कुरो, सबभन्दा राम्रो कुरो त यही सरकारले नै अब हामीले चाहिँ सरकार चलाउन सकेनौँ भनेर चाहिँ आत्मसमर्पण गर्नु पर्यो हो। दोस्रो कुरो चाहिँ अब यो के कारणले चाहिँ सञ्चालन गर्न नसकेको हो त भनेर अब यो जो जो चाहिँ दोषी छन् अथवा चाहिँ यो संयन्त्रमा चाहिँ कहाँनिर चाहिँ यो कमी कमजोरी भएको त्यो कमी कमजोरीहरू चाहिँ पत्ता लगाएर त्यसको चाहिँ उपचार गर्नु पर्यो, त्यसलाई चाहिँ हटाएर चाहिँ अरू इफेक्टिभ तरिकाले काम गर्न सक्ने अरू चाहिँ माध्यमहरू बाँकी छन् कि भनेर चाहिँ खोजी गर्न सक्न पर्यो। र अब चाहिँ अब तपाईँलाई थाहा नै छ, अहिले चाहिँ यहाँ देशमा चाहिँ अहिले यहाँ गिन्ती गर्न लाग्ने हो भने तपाईँको चाहिँ एउटा यो कपी नै भरिन्छ। यति किसिमका चाहिँ तपाईँको चाहिँ यो चाहिँ दोषहरू, यो आरोपहरू, यो चाहिँ भ्रष्टाचारका मुद्दाहरू र एउटा जुन आम नागरिकले चाहिँ सम्झिने कुरो के भने देशमा सरकार भनेको देशमा चाहिँ के अरे सुशासन कायम गर्नको लागि, देशमा शान्ति कायम गर्नको लागि, देशमा चाहिँ सबै नागरिकलाई चाहिँ यो कानुनको अगाडि चाहिँ समान छन् भन्नको लागि चाहिँ जुन एउटा चाहिँ सरकार चाहिँ खडा गरिएको हुन्छ, गरिएको हो र त्यो कुनै पनि काम चाहिँ गर्न नसक्ने अवस्थामा भइसकेको र त्यो अवस्थामा पनि त्यो अवस्थामा पनि अहिले सरकार प्रमुख चाहिँ भन्दै हुनुहुन्छ, जस्तै अब अस्ति भर्खरै तपाईँले चाहिँ सुनिहाल्नुभयो, त्यो सञ्चार मन्त्रीजीले चाहिँ भद्रगोल गर्दाखेरि।
एउटा झुट लुकाउन हजारौँवटा झुट बोलिरहेका छन्, त्यो हाम्रै आँखाको अगाडि प्रष्टै छ, धेरै भन्नै पर्दैन यो बारेमा। र अब राजा ल्याउनु पर्छ भनेर एउटा समूह लागेको पनि छ। पूर्व राजाले चाहिँ 2 करोड रुपियाँ सहयोग गरेको कुरा पनि छ र प्रधानमन्त्रीको पछिल्लो समयको वक्तव्य चित्त नबुझेर पहिलोपटक पूर्व राजा ज्ञानेन्द्रले चाहिँ ट्विट पनि गर्नुभएको थियो। यो विषयमा यहाँ के भन्नुहुन्छ?
राजावादीको सम्बन्धमा म फेरि पनि यहाँको यो लोकप्रिय च्यानल मार्फत म भन्न चाहन्छु, राजावादीहरू भनिनेहरू पनि एक त यो 21औं शताब्दीमा चाहिँ अब नेपालमा जुन किसिमको यिनीहरूले चाहिँ राजतन्त्रको विषयमा छलफल चलाउँदै आएका छन् अथवा त्यसमा चाहिँ राजालाई चाहिँ उकास्दै आएका छन्, त्यो सम्बन्धमा पूर्व महाराजधिराज सरकार पनि एकदमै जानकार भइबक्सिन्छ,
मलाई उचालिरहेका छन् भन्ने कुरामा जानकार भइबक्सिन्छ।
एकदमै एकदमै। र दोस्रो कुरो, यदि यी अहिले चाहिँ आफूलाई चाहिँ राजावादी भनिनेहरू चाहिँ साँच्चीकै त्यो राज संस्थाको लागि काम गर्ने हो भने, काम गर्नको लागि चाहिँ यिनीहरू चाहिँ खडा भएको भए त अहिले यहाँ बजारमा त यहाँ त सयौँ एउटा चाहिँ राजावादीहरू देख्छु म। खोइ त त्यो सबैको चाहिँ उद्देश्य एउटै हो भने त संयुक्त हिसाबमा चाहिँ मिलेर चाहिँ अगाडि बढ्नु पर्थ्यो नि त।
सयौँवटा पार्टी खोलेका छन्, संस्था खोलेका छन्, सबै मिल्न सक्नु पर्यो नि त।
खै म त त्यो देख्दिनँ। र रह्यो कुरो पूर्व महाराजधिराज सरकारबाट 2 करोड चाहिँ अहिलेको यो चाहिँ कोरोना भाइरसको प्रकोपलाई समाधान गर्ने सिलसिलामा हिमानी ट्रस्ट मार्फत दिइबक्सेको भन्ने सम्बन्धमा चाहिँ यसले पनि देखाउँछ पूर्व श्रीपाँच चाहिँ यो अहिलेको प्रकोप जसले चाहिँ एउटा संसारमै यो मानव अस्तित्व चाहिँ कायम हुने हो कि होइन र त्यसले चाहिँ नेपालमा चाहिँ कस्तो किसिमको चाहिँ के ऊ नेपाली नागरिकले चाहिँ कति कठिनाइ भोग्न पर्ने हो भन्ने सम्बन्धमा एउटा चिन्तित भएर र मेरो तर्फबाट यति भए पनि म सहयोग गर्छु भनेर चाहिँ त्यो चाहिँ हिमानी ट्रस्ट मार्फत चाहिँ त्यो सहयोग भएको सम्बन्धमा आम नागरिकलाई चाहिँ थाहा नै छ।
हजुर, जानकारी छ।
र यस्तो संवेदनशील अवस्थामा पनि यहाँहरू र यहाँहरू लगायत सम्पूर्ण अहिले चाहिँ जुन सञ्चार माध्यमहरू छन्, सञ्चार माध्यमहरूले चाहिँ दैनिक देखाइराखेका छन्। अहिले देशको सरकार भनेको त्यो देशको नागरिकको संरक्षक हो नि, त्यो चाहे चाहिँ देशभित्र बसेका मात्रै मानिस हुन् अथवा चाहिँ विश्वको जुनसुकै ठाउँमा बसेको भए तापनि त्यो देशको सरकारमा जो छ उसको चाहिँ आफ्नो नागरिकप्रति, नागरिकको चाहिँ सुरक्षाप्रति जिम्मेवारी निर्वाह गर्ने चाहिँ दायित्व सरकारको हो।
हो,
र अब मलाई दुःख साथ यहाँ भन्नुपर्छ, तपाईँको अहिले पनि यो सीमा क्षेत्रमा चाहिँ नेपाली नागरिकहरू चाहिँ त्यसरी एउटा अमानवीय हिसाबमा चाहिँ बसिराख्दाखेरि पनि यो चाहिँ हामीले चाहिँ छिर्न नदिने भनेर चाहिँ भनेका छौँ, त्यो किसिमको चाहिँ हाम्रो सल्लाह भएको छ भनेर चाहिँ नागरिक चाहिँ भोक भोकै बस्नुपर्ने अवस्था चाहिँ देखियो। र यसले गर्दाखेरि अब यो अहिलेको समय भनेको यो कोरोना भाइरस विरुद्धमा सबै नेपाली नागरिकहरू एकजुट भएर यसलाई चाहिँ सामूहिक हिसाबमा चाहिँ प्रतिकारमा यसलाई चाहिँ न्युट्रलाइज गर्नेतर्फ लाग्न पर्ने हो। र त्यस्तो अवस्थामा पनि दुःख साथ चाहिँ भन्नुपर्ने अवस्था आयो कि सरकारले सही किसिमको काम गरेको छैन। नेपाली नागरिकले जुन यो हाम्रो चाहिँ संरक्षक भनेर चाहिँ सम्झेको सरकारले हाम्रो लागि केही गरेन भन्ने चाहिँ अवस्था आएको छ। र यही किसिमको गतिविधि चाहिँ यिनीहरूको देखिसकेपछि पूर्व महाराजधिराज सरकारलाई पनि चित्त नबुझेर र यो चाहिँ मानवीयता विपरीत भयो भन्ने सम्बन्धमा त्यो चाहिँ त्यो आफ्नो अभिव्यक्ति चाहिँ ट्विट मार्फत चाहिँ व्यक्त भएको हो।
उहाँले आफ्नो वक्तव्य ट्विट गर्नुभएको थियो होइन? भनेपछि यहाँ जति पनि सयौँ सङ्घ संस्था खोलेर राजा आउनुपर्छ, राजा ल्याइनुपर्छ भनेर चाहिँ चलखेल गरिरहेका छन्, त्यो हिसाबले राजा आउँदैन भनेर ढुक्क भए हुन्छ होइन त?
अब यस्तो, अब आउँछन् आउँदैनन् भन्ने कुरो एउटा पार्ट भयो। र आउनको लागि नेपाली नागरिकले गरेको प्रयास चाहिँ ठिक छ कि छैन भनेर चाहिँ मूल्याङ्कन गर्नुपर्ने व्यवस्था बेला भयो अहिले है। यदि अहिलेको अवस्थामा हामीले हेऱ्यौँ, अहिले चाहिँ के अरे कङ्ग्रेसको सरकार पनि नेपाली नागरिकले हेरे, त्यसपछि चाहिँ अहिले चाहिँ अब अझ म अझ अगाडि चाहिँ जान्छु।
कङ्ग्रेस, माओवादी, नेकपा हैन,
46 सालदेखि नै हामी हेर्दै आउँदाखेरि 46 सालमा बहुदलीय प्रजातन्त्र भनेर चाहिँ त्यहाँबाट चाहिँ सुरु भएर बहुदलीय प्रजातन्त्र र तत्कालीन महाराज सरकार चाहिँ संवैधानिक हिसाबमा राज भएको पनि हामीले देख्यौँ। र त्यो बेलामा पनि जुन सरकारमा जाने चाहिँ जुन राजनीतिक दलका व्यक्तिहरू थिए उहाँहरूमा भएको देश सञ्चालन गर्न सक्ने न्यूनतम क्षमता पनि नभएको कारणले चाहिँ सधैँ आफूले गरेको गल्तीको दोष महाराज सरकारको चाहिँ थाप्लोमा हाल्दै आए। राजाले गर्दाखेरि हामीले यसो गर्न पाएनौँ, ऊ गर्न पाएनौँ, ह्यान गर्न पाएनौँ, सधैँ सधैँ राजाले चाहिँ हामीलाई चाहिँ डिस्टर्ब गरिदिए भनेर चाहिँ भने। त्यसपछि चाहिँ अस्ति 62-63 को जनआन्दोलन तपाईँलाई थाहा नै छ।
जनआन्दोलन।
र 62-63 को जनआन्दोलनमा कहिल्यै पनि त्यो तिनवटा कुराहरू जुन चाहिँ तपाईँको चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भन्ने चिज चाहिँ त्यो आन्दोलनको दौडानमा चाहिँ कहीँ कतै पनि उल्लेख नभएको कुरा चाहिँ त्यो टाइम गुज्रिसकेको चाहिँ संसदलाई श्री 5 महाराज सरकारले चाहिँ बिउत्याइदिइसकिबक्सेपछि त्यही टाइम बितिसकेको संसदले नै महाराज सरकारलाई चाहिँ धोका दिएर चाहिँ सस्पेन्स गर्यो हो। त्यसपछि त अब यी अहिलेका चाहिँ राजनीतिक दलहरू, त्यसमा पनि विशेषतः नेपाली कङ्ग्रेसले नै बढी समय चाहिँ तपाईँको चाहिँ शासन सत्तामा सम्हाल्यो देशको हो। र त्यो बेलामा पनि उहाँहरूले त देशलाई प्रभावकारी तरिकाले जसरी चाहिँ सञ्चालन गर्नुपर्ने थियो त्यो सञ्चालन गर्न त सक्नु भएन। र त्यसपछि चाहिँ के भन्न थाल्नुभयो, त्यो के अरे हामीलाई चाहिँ यो के अरे मेजोरिटीको सरकार भएन, मेजोरिटीको सरकार नभएको कारणले गर्दा चाहिँ हामीले आफूले सोचे अनुसारको काम गर्न सकेनौँ भनेर चाहे चाहिँ त्यो चाहिँ कङ्ग्रेस चाहिँ सरकारमा बसेको अथवा चाहिँ एमाले सरकारमा बसेको बेला भनौँ अथवा चाहिँ केही समयको लागि चाहिँ माओवादी नै सरकारमा बसेको बेलामा पनि कुरा गर्दाखेरि
सबैको अवस्थाहरू त हामीले हेरिहाल्यौँ, राजादेखि लिएर यो प्रजातन्त्र गणतन्त्र के के हो के के सबै हेर्दै नै आइएको हो होइन। र अब यो जुन गणतन्त्र ल्याउनका लागि लाखौँ मान्छेहरूले चाहिँ ज्यानको बलि चढाए, रगतको खोलो बगाए, फेरि राजा फेरि पनि लिएर आउँदाखेरि चाहिँ अब राजा आउने अवस्था आयो भने चाहिँ तिनीहरूको रगतमा खेलेको होली जस्तो हुँदैन सर?
यस्तो कुनै पनि चिजमा कुनै पनि देशमा परिवर्तन भनेको के को लागि चाहिँ आशा गरिन्छ, के को लागि चाहिँ परिवर्तन गरिन्छ भन्दाखेरि अहिले भएको अवस्थाभन्दा भोलिको अवस्था चाहिँ मेरो चाहिँ राम्रो होस् भन्ने चाहनाले नै त्यो परिवर्तनको चाहना नागरिकले गरेका हुन्छन्। र त्यो बेलामा चाहिँ नागरिकलाई जुन किसिमको चाहिँ दिउँसै सपना देखाउने चाहिँ काम गरिएको थियो, त्यो दिउँसै सपना देखाउने चाहिँ काम अनुसार के अरे सपना देखाए अनुसार चाहिँ आज त्यो अनुरूपको चाहिँ काम भयो कि भएन भनेर नागरिकले चाहिँ खोज्न पर्ने व्यवस्था चाहिँ बेला भएको छ। र त्यसले गर्दाखेरि त हिजो अब म अलिकति चाहिँ अगाडि जान चाहन्छु। जस्तै तपाईँको चाहिँ राज संस्था हुँदाखेरि चाहिँ त्यो भएका उद्योग धन्दाहरू कहाँ गए आज? त्यत्रा उद्योग धन्दाहरू थियो, त्यो हो, त्यो उद्योग हो।
उद्योग धन्दा, कल कारखानाहरू किन बन्द भइए, यस्ता प्रश्नहरू राख्नु आवश्यक छ। र अब एक थरीको चाहिँ के छ भने राजाले चाहिँ आफ्नै अब जेष्ठ 19 गते पनि नजिकिँदैछ, यो बारेमा तपाईँसँग म छुट्टै नै कुरा गरौँला नै, यो कुरा अहिलेलाई नगरौँ। भनेपछि अब त्यति सोच्नुपर्ने बेला चाहिँ हरेक नेपालीले भइसकेको छ होइन?
अवश्य पनि अब नेपाली नागरिकले हामीले चाहिँ विश्वास गरेर चाहिँ दिएको मतको कदर भयो कि भएन भनेर अब सोच्नुपर्ने बेला भयो। र अब यदि चाहिँ नेपाली नागरिकले जुन किसिमको इच्छा आकाङ्क्षा अनुरूप चाहिँ मतदान गरेको थियो। त्यो मतदान अनुरूप चाहिँ नभएर फेरि तिनै नागरिकलाई चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ यो करको हिसाबमा विभिन्न किसिमका चाहिँ तपाईँको उनीहरूले गर्ने चाहिँ भ्रष्टाचारले चाहिँ एउटा चाहिँ काली लाग्दो अवस्था, निसासी नपर्ने अवस्था चाहिँ सिर्जना भइसकेपछि अब नेपाली नागरिकले अब हामीले चाहिँ विगतमा गल्ती गरेका रहेछौँ होइन त भनेर चाहिँ सोच्नुपर्ने बेला भयो। र यो अवस्था आउने भनेको अवश्य पनि यो चाहिँ देशको लागि चाहिँ भनौँ तत्कालको लागि चाहिँ राम्रो अवस्था होइन।
धेरै मान्छेहरूको अप्सन चाहिँ यो पछिल्लो समय चाहिँ भ्रष्टाचारकै कारणले गर्दाखेरि चाहिँ जुन सपनाहरू देखाइएका थिए ती सपनाहरू एउटा पनि पुरा नभएर पनि त्यो मन भड्किएको हुनसक्छ, यसमा दुई मत छैन। हामी तपाईँसँग पछिल्लो समय फेरि पनि कुराकानी गर्नेछौँ। यहाँको महत्त्वपूर्ण विचार अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। ल यहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। मलाई फेरि पनि यहाँ आफूलाई लागेको कुराहरू चाहिँ राख्ने मौका दिनुभयो र आम नेपाली नागरिकहरूले अहिले सोच्ने बेला भयो। अब देशको लागि चाहिँ नेपाली नागरिकले पनि आफ्नो तर्फबाट चाहिँ अब ठुलो ठुलो हेरेर मात्रै बस्ने होइन कि नेपाली नागरिक अब एकदम मेच्योर्ड, हिजो गरेको चाहिँ निर्णय चाहिँ हाम्रो गल्ती भयो, गल्ती रहेछ भनेर आत्मसमीक्षा गर्दै अब भविष्यको चाहिँ एउटा सुनौलो भविष्यको लागि चाहिँ नेपाली नागरिक चाहिँ अगाडि देखिनुपर्ने बेला भयो। र म यहाँहरूलाई फेरि पनि एउटा चाहिँ के आग्रह गर्न चाहन्छु भने यो नेपाल भनेको चाहिँ महाराधिराज सरकार अथवा चाहिँ पृथ्वीनारायण शाह सरकारको सक्रिय नेतृत्वमा नेपाली सेना र नेपाली नागरिकको संयुक्त प्रयासबाट चाहिँ यो बनेको हो। त्यस कारणले आज यो तिनवटा चाहिँ मेन तत्त्वहरूलाई चाहिँ छिन्नभिन्न गर्ने जुन किसिमको दुष्प्रयास भइराखेको छ त्यो चाहिँ हामी सबै नेपालीले चाहिँ बुझ्न जरुरी छ र हामी फेरि पुरै सबै अहिले एक ठाउँमा उभिन पर्ने अवस्था आयो। धन्यवाद।